मान्छेलाई चाहिँ के पानी झरीमा डर। सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel once again. So आज हेर्नुहोस् कस्तो पानी पर्नु आँटिरहेछ होइन, पुरा धुन्न परिरहेछ। अन्त अलिकति मेरो पनि दिमाग खटायो क्या, आज चाहिँ अलिकति बाजेसँग मस्ती गर्नुपर्छ भनेर होइन। बाजे चाहिँ उहाँ च्याक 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 उ त्यो गरिरहेछ, बसिरहेछ क्या। अहिले एकछिनतिर के गर्छ त्यतिखेर बाजेसँग अलिकति मस्ती गर्नुपर्छ नि। यो अब बिस्ले भाइको अलिकति उत्पात के, अलिकति बाजेसँग जिस्किनु पनि पर्छ क्या। हिजोबाट पेट दुख्यो भनिरहेछ बाजेले चाहिँ, लेकिन म चाहिँ बाजेसँग जिस्किनै हो आज चाहिँ। जे पनि होस्, हानेलाई दाउलले हान्नुहोस्, चिरपोटले हान्नुहोस्, आज चाहिँ जिस्किनै जिस्किनै हो बाजेसँग। जति नै गरे पनि म त आज बाजेलाई नै छड्ने क्या, आज मतलब जिस्केरै छड्ने। सो आज चाहिँ म के गर्ने हो, अलिकति एकछिनमा तपाईँहरूलाई म भिडियोमा देखाउँछु नि त है, भनेर के गर्नु बयान गर्नु सक्दैन, भिडियोमा देखायो भने चाहिँ अलिक तपाईँहरूलाई राम्रो लाग्छ होला नि त है। बाजे तिमी पनि गुटखा खान्छ क्या हो? हाँ, अहिले भर्खर त्यस्तै गर्छ, पिच्छे थुक्दा गुटखाको रङ निस्क्यो त। अहिले भर्खर यहाँ थुक्दाखेरि मैले चाहिँ यहाँ टोपी लगाएर चाहिँ अलिक जाडो लागेछ भन्दै कि बाजेलाई चाहिँ यो पछाडिबाट उठाइदिनुपर्छ के भन्दा रहेछ बाजेको रिएक्सन। म चाहिँ हेर्ने हो कि मलाई बहुत बाजेलाई जिस्काउनु मन लागिरहेछ कि के गरौँ के गरौँ के गरौँ भइरहेछ। भिडियो बनाउनु जाँदै थियो कि बाजेलाई उहाँ बसाएँ कि, त्यसको लागि अब बाजेसँग अलिक प्र्याङ्क गर्नु पऱ्यो नि त है। साथीको हेर्दै गर्नु के गर्दा रहेछ। मलाई चाहिँ यो टोपीमा कस्तो लाग्छ, राम्रो लागेछ कि छैन? डर त लाग्दैछ भरे दौडीको जटाएर हान्यो भने छैन।
哎呀，哎呀妈咪，死了！
के त भनेन हो बाजेले। मिसन चाहिँ अब सेकेन्ड मिसनमा चाहिँ यो हो, बाजेलाई कार्टुन उडाइदिनु पर्छ होइन। उहाँ अघि यो गर्दा गर्दा अब तङ भयो बाजे, उहाँ काम गरिरहेछ होइन। अब म चाहिँ चुप लागेर पछाडिबाट गएर कार्टुन चाहिँ अडाइदिनु, लेकिन के गर्छ थाहा छैन त्यो चाहिँ है। अब यो कार्टुन चाहिँ छैन, यो चाहिँ पछाडिपट्टि अलिक हालेर लानुपर्छ। बाजे चाहिँ बसिरहेको छैन। बाजेलाई उतार्नु काम गर्दा गर्दै देख्यो नातिले बाजेलाई कस्तो जिस्काउँछ देख्यो होइन। बाजेलाई लुज मोसन लागेर कस्तो भइरहेको थियो होइन। बाजेसँग अलिक मस्ती मस्ती गर्दाखेरि लुज मोसनको ट्याब्लेट लिनु जा भन्दै थियो। ठिकै यहाँ आइपुगेपछि पानी पनि परिहाल्यो होइन। मैले चाहिँ यो फोनको के भन्छ र यसलाई गिम्बललाई के भन्छ, यो चाहिँ मैले लिएर आइरहेको थिएँ होइन तपाईँहरूलाई देखाउनुको लागि। अब पानीको सिन कस्तो राम्रो लाग्छ नि त, त्यसको लागि चाहिँ मैले इन्तजाम गरेर बोकेर हिँडेको थिएँ। तपाईँहरूलाई चाहिँ म देखाउने हो मजासँगले यहाँको गाउँको नजारा पानी परेको टाइममा हो।
बल्ल घर आइपुग्यो, पानी परेर आँखामा लागेर खत्तम। कत्रो ठुलो थप्ला गिरेको। यो बाइक पनि बिग्रेर खत्तम भइसकेछ नि हौ, 5 साल भइसकेछ, खत्तम भइरहेछ। आँखामा चाहिँ के लागेछ नि, पुरा पोल्दैछ। छिटकाल त लाग्यो लाग्यो, पछाडि पनि जस्तो छ। लिन बाजे, यो भुँडी दुख्ने हो, टाउको दुख्ने हो, डिसेन्ट्रीको भने होइन, भाउजूले चाहियो भने टाउको दुख्ने हो,
मैले खाएँ अघि राजालाई राम्रो ल्याएर।
राखिराख्नु टाउको दुख्ने हो।
त्यो बोजूलाई दिएन। टाउको पनि दुख्दैन।
बाजेलाई टाउको दुखेछ अरे, भुँडी दुखे, भुँडीको लागि डिसेन्ट्री। अँ त्यही हो। ठिकै, अब म चाहिँ घरतिर पनि आइपुगेको थिएँ होइन, पानी पनि अलिक सिमसिम पर्दै थियो, बाजेले ल्याएर टेब्लेट पनि दियो होइन। पानीको आवाज सुन्नु न एक, पानीको आवाज हाम्रो गाउँको, आमामामामा धेरै ठुलो आएछ। धर माइकललाई धर, धेरै ठुलो पानी पऱ्यो जस्तो छ त अहिले त छोडियो। तरङ रङ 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 गरेर पर्नु खोज्दैछ त पानी त। आमामामा परिहाल्यो है भन्दा भन्दा आप कत्रो ठुलो पानी हौ। अब्बुई, म चाहिँ अलिकति टाउको पत्ताको सेपमा बसेको क्या, नभिजोस् भनेर अलिकति टाउको चाहिँ बचाउनु पऱ्यो नि त पहिला फर्स्ट। आप्पा कालै निलो भएर पानी त बर्सायो पर्नु थाल्यो नि त। झन् म चाहिँ वहाँबाट आउँदाखेरि अलिकति भयो भने बाँचेछु के, अलिअलि भिजिरहेको थिएँ नि त होइन। अन्त के भन्छ अरे, यहाँसम्म पुग्दाखेरिसम्म त त्यति साह्रो टाउको पनि भिजेको थिएन, झन् घर पनि आइपुगेँ, पानी पनि दन्काएर अब पर्नु थाल्यो नि त। यताबाट सकिएको मात्रै थियो, उताबाट सर र गरेर गुड्किँदै आयो क्या, गुड्किँदै। पानीहरू पनि कस्तो कस्तो के, यताबाट पनि आउँछ यताबाट पनि आउँछ, म त अचम्मै। अप्पा, लेकिन मलाई चाहिँ के पानीको मौसम चाहिँ बहुतै राम्रो लाग्ने के। अब अहिलेदेखिबाट होइन, पहिले नै मतलब सानोदेखिबाट, सानोमा चाहिँ अब पानी पर्दाखेरि यस्तो पानी झरीमा कुद्दाखेरि चाहिँ त्यो फर्स्ट पानीले म ज्वरो आएर बिमार पनि भएको थिएँ होइन। लेकिन अहिले चाहिँ मलाई पानीमा चाहिँ धेरै राम्रो लाग्छ। आहा कस्तो राम्रो है, रमाइलो लाग्छ क्या अलिकति पानी झरीमा हिँड्नु पनि। बाजेलाई चाहिँ उहाँ कस्तो लाग्दै होला बसेर, अलिकति जिस्काइदिएको थियो नि त बाजेलाई होइन, अनि भुँडी पनि दुखिरहेको थियो बाजेलाई, त्यसको लागि मलाई त राम्रो लाग्दैछ नि त। हेर्नु त, आप्पा पानी भनेको पानी हुन्छ के, गरम भनेको गरमै हुन्छ, घाम आगो र पानीमा कहाँ मिलन हुन्छ नि त होइन। मान्छेलाई चाहिँ के पानी झरीमा डर लाग्छ के, मलाई चाहिँ डर लाग्दैन नि फेरि, म त खतरनाक हो के। यस्तो अलिकति पानी परेछ के रमा, कस्तो आनन्द न फेरि यहाँ। ए पानी भनेको त पानी हुन्छ क्या, सत्य हो, यस्तो हुन्छ कि हेर पानीहरू। हाम्रो गाउँको पानी चाहिँ यस्तो एक साइडबाट छड्के आउँछ क्या, छड्के, किनकि यो साइडबाट आयो भने त घरतिर ढुक्छ नि त, हाम्रो घरको उति हालतै छैन होइन, त्यसको लागि चाहिँ यो साइडबाट छड्के पानी आउँछ क्या। कस्तो दामी है पानी परेर झम झम। पानीमा चाहिँ म किन नुहाउनु भनेको, एक्चुअलमा मलाई चाहिँ घमरा निस्केछ नि त, यता हेर्नु यता साइड साइडतिर, त्यसको लागि म चाहिँ अलिकति घमराको लागि नुहाएको नि त है, नभए त मलाई पनि रहर छैन नि त यति ठन्डामा निस्किनुको लागि। आहा ओ यस्ता यस्ता हुनुपर्छ के। यो काटिदिनु बाख्रालाई भनेको, बोजूले काम त दिएको छ होइन यो काट्नुको लागि, यहाँ काटिदिए, टुक्डी पनि हाले स्वाहा। कहाँ राखिदिनु? भर्खरै नुहाइधोइ गरेर अलिकति चिटिके भएको पानी झरेको त्यो लेउ पानीले नुहाउँदा नुहाउँदा गरेर अलि यताउता चिलाउनु थाल्यो क्या, नुहाइसकेर चिटिके परेको। आज बाइकसँग अलिकति धमाली मस्ती पनि भयो होइन, अब बाइकलाई अलिकति सर्नु पऱ्यो नि त है। ए बाजे तपाईँ ल्याइदिन्छु, तपाईँको नातिले अलिकति तपाईँसँग मस्ती गरेको नरिसाउनु है, सुन्नुभयो?
सानो ल ल ल ल।
सबैजनाले बाजेलाई अलिकति माया दिनु। यता हेर्नु न बाजे, अहिले गर्नु नि त। सबैले अलिक हाम्रो बाजेलाई पनि माया जताइदिनु है। हाम्रो बाजेले कति मेहनत गरेर उ त्यो के भन्छ यसलाई, सिरिज हलोको उ त्यो बनाउँदा सिरिज है। सबैजनाले माया दिनु होला। बाजे त त्यति साह्रो बोल्दैन, बहुत कम बोल्छ कि। कुन दिन चाहिँ म चाहिँ मुड खाएको खान्छु कि धुलाई। सो यो त्यस्तो केही पनि होइन, एउटा मस्ती कि बाजेसँग अलिकति जिस्केको। अब बाजेसँग अब कहिले बोल्दै बोल्दैन क्या, अलिक बाजेसँग अलिक धमाली मस्ती गरेको, अलिक बाजे पनि अब मसँग अलिकति मस्तीले बोलोस् भनेर होइन। ल साथीहरू, तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्छु। यो भिडियो राम्रो लाग्यो भने तपाईँहरूले माया जताउनु होला, सब्सक्राइब कमेन्ट गर्नु होला। मेरो त सब्सक्राइब पनि छैन, त्यही पनि अब तपाईँहरूलाई अलिकति हल्का माया दिनुको लागि मैले के भन्छ अरे दया माग्दैछु कि होइन।